चन्दननाथ बहुउद्देश्यीय सहकारी संस्थाद्वारा सञ्चालित अर्गानिक मिनी मार्केट प्रस्तुत गर्दछ कार्यक्रम सिंहावलोकन। मुख्य प्रायोजकहरू
H1 bakery and Udyog, Jumla Bazaar. SK home decor and furniture suppliers, bus park, Jumla.
GP stationery and suppliers, Jumla Bazaar. उच्च गुणस्तर, उचित मूल्य र भरपर्दो सेवाका लागि। नमस्कार, कार्यक्रम सिंहावलोकनको यो विशेष श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। भर्खरै मात्रै जनताको काम गर्दा गर्दै हामीसँग चन्दननाथ नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्ष नवराज साई आइपुग्नु भएको छ। उहाँसँग हामीले जनताको काम गर्दा गर्दै संवाद गर्ने तयारी गरिरहेका छौँ। यहाँलाई सर्वप्रथम कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
तपाईँ भर्खरै एकल महिला र ज्येष्ठ नागरिकको वृद्ध भत्ताको लागि, एकल महिला भत्ताको लागि नवीकरणको काम गर्दै हुनुहुन्थ्यो। घर घरमै आएर जनतालाई सेवा प्रवाह गर्ने मामलामा चन्दननाथ नगरपालिका वडा नम्बर 10 ले के कस्ता गतिविधि गरिरहेको छ?
अब यो सामाजिक सुरक्षा भत्ता नवीकरणको क्षेत्रमा अहिले चाहिँ देशैभरि सर्भरको कारणले अफिस टाइममा 5 बजेदेखि 9 बजेदेखि 5 बजेसम्म सामाजिक सुरक्षा बायोमेट्रिक लिन नमानेको अवस्था भएर हामीले चाहिँ पञ्जीकरण विभागमा फोन गऱ्यौँ।
हजुर,
यसको अलावा के हुनसक्छ भन्दा नै बिहान 9 बजेभन्दा अगावै र साँझ 5 बजेभन्दा पछि बायोमेट्रिक सकिन्छ भने गर्न मिल्छ भन्ने भएपछि अनि अब बिदाको दिन कर्मचारीलाई लखेड्नुभन्दा आफै जनप्रति एकचोटि जनतालाई सेवा गरौँ भनेर म आफै चाहिँ घर घरमा आएर बायोमेट्रिक गर्न पुगेको हो, होइन?
यो काम त कर्मचारी मार्फत पनि गर्न सकिन्थ्यो होला नि त, तर तपाईँ
सकिने हो, तर बिदाको दिन भावनाले अन्य दिनमा कार्यालय लाग्ने भयो। अब बिदाको दिन कर्मचारीलाई अब पठाउनुभन्दा यसो न निर्वाचन क्षेत्रमा आफू निर्वाचित भएको क्षेत्रमा घर दैलोमा पछि भोट माग्न जानुभन्दा त अहिले सेवा दिन जानु राम्रो हुन्छ भनेर त्यो हेतुले चाहिँ घर दैलो आएर काम गरेको हो सामाजिक सुरक्षा बायोमेट्रिक लिनलाई।
अब तपाईँ निर्वाचित भएर होइन 4 वर्ष पुरै बिताएर यो 5औँ वर्षमा तपाईँहरू प्रवेश गर्नुभएको छ जनप्रतिनिधिले। यो अवधिसम्म तपाईँहरूले गरेका काम के के हुन् भन्नु पर्यो भने सम्झन लायक कामहरू?
सम्झन लायक अब क्रमशः एउटा सिङ्गो गाविस एउटा वडा भए हुनाले मैले चाहिँ साबिकको 1 देखि 9 सम्मको एउटा एउटा महत्त्वपूर्ण कामहरू, सानतिना त थुप्रै छन्, महत्त्वपूर्ण एउटा एउटा काम भन्न चाहन्छु होइन। अब खल्नाबाट साबिकको कार्तिक स्वामी गाविस वडा नम्बर 9, हाल चन्दननाथ नगरपालिका वडा नम्बर 10 को खल्ना गाउँमा प्रत्येक 20वटा घर छ, 20वटा घरमा एक घर एक धारा कार्यक्रम र त्यहाँको नदी कटानले बगाएका जमिनहरूलाई नदी नियन्त्रण गरेर भुसे हुनबाट बचाएको खल्ना गाउँमा महत्त्वपूर्ण कामहरू।
तत्पर्ने
अरू सानातिना ओडाले नै सानातिना कामहरू, सामान्य कामहरू 2-4 लाखका भित्री सडकहरू, अपाङ्ग मैत्री बाटोहरू त्यो गाउँमा बनेका छन् कार्यकालभित्र।
त्यो वडाले नै गरेको
र सिलाम गाउँमा त्यसै गरी साबिकको आडमा करिब करिब 500 मिटर जति आरसिसी बाटो, यो त हिलामै सडक मान्छेहरूलाई आवत जावत गर्न गाह्रो भयो हुनाले आरसिसी बाटो 500 मिटर जति बनेको छ। र त्यहाँ कृषि क्षेत्रमा विशेष फोकस गर्नुपर्ने भए हुनाले पिप्ला अडदेखि गोठालीसम्म एकदमै आवश्यक थियो पक्की कुलो बनाउनलाई, त्यो कुलो पनि निर्माण सम्पन्न भई अहिले चाहिँ त्यो बाँझो जमिनहरू सिँचाइ भएको अवस्था छ सिलामा। अब बाह्रकुटे पण्डितबाडामा आउँदाखेरि खानेपानीको अभाव भएको क्षेत्र हो त्यो वडा नम्बर साबिकको 6 र 7, त्यहाँ चाहिँ 7मा पनि एक घर एक धारा कार्यक्रम स्थानीय तह वडाकै र एउटा हाम्रो लापा भन्ने कार्यक्रमको सहयोगबाट त्यो काम पनि सम्पन्न भयो र सबैको घर घरमा आज एक घर एक धारा छ।
भनेपछि तपाईँ स्थानीय तहबाट गैर सरकारी संस्थासँग पनि समन्वय गरिरहनुहुन्छ।
संस्थासँग समन्वय गरेर गरेको काम हो होइन। त्यसमा अर्को चाहिँ बारकुरेवाडातिर आउँदाखेरि अब म स्वयं त्यही ठाउँको भए हुनाले त्यस्तो ठुलो काम गरेको अवस्था छैन बारकुरेवाडा। र सङ्घ सरकार र प्रदेश सरकारको बजेटबाट अब पर्यटकीय क्षेत्र ठाकुरज्यूको लागि बाटो स्तर उन्नति गर्दै करिब करिब 4 किलोमिटर जति आरसिसी बाटो बनाएको अवस्था बारकुटेवाडामा। अब त्यसपछि तलीबाडा गैरगाउँमा भर्खरै गत वर्ष हामीले हाराहारी 1 करोड बराबरको लिप सिँचाइ, त्यो पनि स्थानीय तहले कुनै सङ्घ संस्थासँग समन्वय गरेरै र 10% हामी स्थानीय सरकारको बजेट र 90% सङ्घ संस्थाको बजेटबाट निर्मित त्यो लिफ्ट सिँचाइ अहिले चाहिँ सुचारू छ, जसको कारणले काम गरिरहेको छ र स्याउको बिरुवाहरूलाई सिँचाइ गर्न र अन्य नगदे बालीहरू उत्पादन गर्नमा टेवा पुगेको छ।
काम गरिरहेको छ
र त्यसै गरी वडा नम्बर 4 तिर दुर्भाग्य भनौँ कि के भनौँ होइन, हरेक टोलमा करोडौँ बजेट हो। गत वर्षकै कुरा गर्दाखेरि वडा नम्बर 4 मा एउटा बाटो थियो चियानघाट, उद्घाटन भएर काम डोजरले काम गरिसकेको अवस्थामा पछि चाहिँ विवाद आएर चाहिँ काम हुन सकेन। वडा नम्बर 4 मा अर्को एउटा कोल्ड स्टोर पनि थियो 50 लाखको, त्यो पनि हुन सकेन। र साना कामहरू वडा कार्यालय जाने बाटोहरू हिजो चाहिँ चुनावकै बेला गिट्टीमा बुढाबुढीहरू गएर चाहिँ भोट हाल्नु परेको थियो, आज फेरि बाटो स्तर उन्नति आरसिसी बाटो छ वडा कार्यालय जाने, भित्री सडकहरू सबै बनेका छन्। र त्यसै गरी बोहरा गाउँतिरको कुरामा स्कुल जाने बालबालिकाहरूलाई अब यो छिनासङ्गो पक्की पुलको नजिकै साउन भदौको बेला बाढी पहिरोले लिने अवस्था थियो, जालीहरू नभएर त्यहाँ चाहिँ त्यो बाटोलाई तटबन्धन गरेर जाली हालेर आधी चाहिँ हामीले हाल्यौँ, आधी चाहिँ गत वर्ष सङ्घ सरकारको कसको टेन्डरबाट हालियो होइन, जस 50-50% गरेर त्यो अलिअलि त्यसमा चाहिँ बालबालिकालाई सुरक्षा भएको छ।
योजनापत्रमा।
र शैक्षिक क्षेत्रमा विद्यालयलाई पनि केही चाहिँ अब सहयोग गरिएको छ, बोहरगाउँ स्कुलको गेट निर्माणहरू देखे लगायत अन्य कामहरू पनि अब र पछि पनि केही गर्ने स्कुललाई चाहिँ त्यो इच्छा छ स्थानीय तहको।
तपाईँहरूले पाइरहेको बजेट, जस्तो नगरपालिकाबाट वडाले पाइरहेको बजेट कस्तो हो? चित्त बुझ्दो खालको बजेट हो? त्यसले चाहिँ ठुलो वडा भएको हुनाले सबै पुरानो गाविसको सबै वडामा बाँडफाँड गर्न सहज असहज के बनेको छ स्थिति खास?
त्यो चाहिँ अब नगरपालिकाले कानुन सम्बद्ध बजेटको दिने तरिका विधि भनेको जनसङ्ख्या, भूगोल र आर्थिक अघिल्लो वर्षको कार्य सम्पादनको आधारमा बजेट विनियोजन गर्नुपर्ने हो। र जनसङ्ख्या नै ठुलो भएको वडा, भूगोल ठुलो भएको, कार्य सम्पादन हेर्ने हो भने अब जिल्लाले मूल्याङ्कन गर्यो भने अब त्यो मूल्याङ्कन मैले गरेँ भन्न पाइएन, कार्य समाधान कुन वडाले के काम गरेको छ मूल्याङ्कन दोस्रो पक्षले गर्ने हो भने त्यो छुट्टै कुरा हो। र त्यो हिसाबमा विधि र पद्धतिमा बजेटै आएन, बजेट दामाशाही तरिकाले आयो हुनाले एउटा सानो हिजोको एउटा गाविसको एउटा वडा र एउटा गाविसलाई दिने बजेट बराबर हुँदाखेरि पैसाको कारणले चाहिँ जनताको आशालाई चाहिँ पुरा गर्न सकेको अवस्था छैन। समग्रमा ठुल्ठुला कामहरू गरौँ, चित्त बुझौँ भन्ने हो, सबैको आशालाई समेट्न सकेको अवस्था छैन।
तपाईँले एउटा अनुभव बताइदिनु न, जस्तो जनताका अपेक्षाहरू, तपाईँ त जननिर्वाचित प्रतिनिधि हुनुभयो होइन, निर्वाचित हुनुभन्दा अगाडिको अपेक्षा र त्यस पछाडिको अपेक्षा कस्तो खालको पाउनुभयो?
अब यसो निर्वाचित हुनुभन्दा पहिला अब आफैलाई लाग्थ्यो हिजो विगतका निर्वाचित प्रतिनिधिहरूले यस्तो काम गरिदिएको भए हुन्थ्यो होला, उहाँहरूलाई केले छेकेको होला भन्ने लाग्थ्यो। तर चाहिँ अहिले आएर आफू निर्वाचित हुँदाखेरि त त्यहाँ छेक्ने बाटोहरू धेरै चिजले छेक्दो रहेछ।
आफूलाई धेरै धेरै चिजले छेक्दो रहेछ। हजुर, ती के के चिज हुन् जस्तो?
त्यहाँ चाहिँ अल्प अब पहिलो त सदन र अथवा कुनै पनि पदीय जिम्मा लिइसकेपछि त्यहाँ अल्पमत र बहुमतको सिस्टम हुने रहेछ। बोलेको अल्पमतका सदस्यहरूले बोले भयो नबोले भयो, अब बोल्दा त प्रभाव त अलिअलि पर्छ, तर चाहिँ कार्यान्वयन नै हुँदैन। अब निर्णय गर्दाखेरि हरेक कामहरू विधि पद्धतिमा जानुपर्छ। निर्णय गर्दाखेरि बहुमतले निर्णय गर्यो भने हामी कराउने मात्र हो, के हुने हो र? बजेट त हामीले 9 महिना स्वीकारेनौँ नि, नस्वीकारेर के हेर्ने?
कुन आर्थिक वर्षको,
हामी आर्थिक वर्ष 81-82 को 9 महिना हामीले बजेटै लिएनौँ, नलिएर यही चाहिँ विभेद जनसङ्ख्या, भूगोल र कार्य सम्पादनको आधारमा बजेट विनियोजन हुनुपर्छ भन्ने हाम्रो तर्क।
के कारणले नलिनु भएको तपाईँ?
उहाँहरूले चाहिँ दामासाहिक तरिकाले वडा वाइज बाँडेपछि चित्त नबुझेर बराबर बाँड्दाखेरि हामीले चाहिँ लिएनौँ।
वडामा बराबर बाँड्नुभयो,
हिउँदे सभामा फेरि बजेट फेरि सूत्रमा इन्ट्री गरेर हिउँदपछि 6 महिनापछि चाहिँ बजेट लियौँ हामीले। अलि थप भयो, फेरि सम्बोधन भएपछि थोरै। अहिले पनि यो आर्थिक वर्ष 83-84 मा अन्य वडाभन्दा वडा नम्बर 7, 8, 9, 10 लाई 7 होइन 8, 9, 10 लाई 5 लाखको रुपियाँको डिफ्रेन्सले अलिक वृद्धि गरिएको छ नगरपालिकाले थोरै।
बजेट थोरै बढाइएको छ।
त्यही भयो भने एउटा थोरै 5 लाखै भयो भने घाँटी एडिएर हाड निल्यो भने बजेटै छैन त नगरले पनि बढाओस् कसरी। तर पनि यही चाहिँ विधि पद्धति सुरु वर्षदेखि हुनुपर्थ्यो र त्यही अनुसारले कामहरू गर्न सकिन्थ्यो। र यदि स्थानीय तह नगर स्थानीय तहलाई नगरपालिकाले वडालाई बजेट चाहिँ विनियोजन गर्दाखेरि यो दामासाही हिसाबमा बाँडे पनि मेयर उपमेयरले दिने बजेटहरू पनि त स्थानीय तह हरेक वडालाई सोधेर दिएको भए मेयरले दिने कार्यक्रम र वडाले बाँड्ने कार्यक्रमहरू जुझ्ने थिएन र त्यसले पनि हरेक क्लस्टरमा राज्य भएको केही अनुमति हुन्थ्यो, हरेक सेक्टरमा अनुभूति हुन्थ्यो।
अनुभूति हुन्थ्यो होला।
अब मेयरले उपमेयरले आफ्नै तरिकाले दिने, अब कहाँनिर दिएको हामीलाई थाहा हुँदैन, वडालाई सोधिँदैन क्या हाम्रो कार्यक्रम फलानु ठाउँमा हुँदैछ भनेको भए हामी त्यो बस्ती टच गर्दैन नि त वडाले।
ए कुनै कुनै ठाउँमा जस्तो हाम्रै यो 10 नम्बर वडामा पनि दुईटा योजना उस्तै खाले आएको देखिन्छ।
वडामै पनि उस्तै खालका आउँछन्, जस्तै मेयर साहबको र उपमेयरको आउँछ, वडाको पनि जान्छ।
ए
र मेयर साहबको कार्यक्रम भएको ठाउँमा हामीलाई जानकारी हुने भएको भए हामी चाहिँ त्यहाँ अर्को कार्यक्रम राख्थेनौँ नि त, वडाले अर्को नभएको ठाउँलाई दिन्थ्यो र जनतालाई राज्य छ भन्ने अनुभूति हुन्थ्यो।
सो तपाईँले यो यति कुरा गरिरहँदाखेरि धेरै कारणले जनताका अपेक्षाहरू पुरा गर्न सकिँदो रहेछ भन्ने लाग्छ।
सकिँदैन।
तपाईँले चुनावमा खास गरी म के के गर्छु भनेर जनताको घरमा पुग्नु भएको थियो?
मैले चाहिँ बस्तीको आवश्यकता अनुसार पहिलो त अब कृषि प्रधान देश भए हुनाले कृषिलाई र स्वास्थ्य शिक्षालाई अलिकता
त्यसमाथि चन्दन नगरपालिका वडा नम्बर 10 पुरै यो स्याउ एकदम धेरै हुने ठाउँ हो नि त,
10 भनेको स्याउ क्षेत्रको भए हुनाले मैले चाहिँ पहिलो वर्ष निर्वाचन हुने हो भएकै सालमा कृषकहरूको उत्पादित स्याउलाई अलिकता हामीले उत्पादन गरेको स्याउलाई चाहिँ मूल्य वृद्धि गराउनुपर्छ र सुनिश्चित तरिकाले बेच्ने वातावरण बनाउनुपर्छ भनेर मैले एसएसपी भन्ने कम्पनी सुन्दर सुदूरपश्चिम भन्ने थियो, त्यो कम्पनीलाई भित्राएँ वडामा। आज पनि आज 84मा 79मा आएको कम्पनी आज 84मा पनि वडामै छ। आज स्याउ खरिद गर्दैछ। अहिले 85 रुपियाँको प्रति केजी दरले 60 रुपियाँबाट सुरु भएको स्याउ अहिले 85मा पुर्याएको छ। उहाँहरूले चाहिँ प्रत्येक कृषकहरूको स्याउ लिएर एकदम आर्थिक पारदर्शी तरिकाले क्यास पेमेन्ट गर्नुभएको छ र कृषकलाई ढुक्क उत्पादन गरे पुग्यो। अब चाहिँ उत्पादन गऱ्यो भने हाम्रो स्याउ चाहिँ सडेर गलेर कुहिने अवस्था छैन, बजारीकरणको अभाव छैन भन्ने महसुस गराएका छौँ कृषि क्षेत्रमा।
बजारको समस्या हुन्न
र पूर्वाधारहरूमा पनि अब आफू सेक्टर पनि त्यही भए हुनाले पूर्वाधारमा अलिकति केही गरौँला भन्ने थियो। पूर्वाधारहरू गर्दाखेरि एक वर्ष त केही हदसम्म त अलिकति टाइट नै गरियो, गरौँ। अब टाइट गर्नु पनि योजनाहरू बृहद अब 2-3 लाखका बजेटको दायराले भ्याउँदैन, 3 लाखका योजनाहरू हुन्छन्। भुक्तानीका पद्धतिहरू बुझ्ने हो भने जनतालाई झन्झट हुन्छ। हेर्नु न, 3 लाखको योजना 20% कम्युनिटी कन्ट्रिब्युसन गर, कहाँ होर्डिङ बोर्ड बनाऊ, अर्को बनाऊ, समयमा 7 चोटि चाहिँ नगरपालिकामा भुक्तानी लिन जाऊ, समस्या छ। 3 लाखको योजनामा पनि कुन गुणस्तर निक्लेला र निक्लिँदैन। त्यसैले चाहिँ यो चित्त बुझाउने काम मात्र छ स्थानीय तहको अहिलेलाई। ठुला कामहरूमा केही गुणस्तरयुक्त कामहरू जस्तै यही बोहरा गाउँमै हेर्नुहुन्छ भने विष्ट खोला नाला निर्माण छ, यो पनि स्थानीय तह वडाले red cross, Nepal red cross सोसाइटीसँग अनुरोध गरेर केही पर्सेन्ट केही पैसा चाहिँ स्थानीय तह वडाको, केही चाहिँ रेड क्रसको भएर 15 लाखको परियोजना हो।
समन्वय,
15 लाखले अहिले चाहिँ विष्ट खोलालाई भल पहिरोले अलिकति केही न केही हदसम्म सुरक्षित गरेको अवस्था छ। र यहाँ स्कुलको गेटदेखि माथि तपाईँ जानकी राजमार्ग भनेर नामाङ्कन गरिएको छ, त्यो पनि चाहिँ हाम्रै कार्यकालमा बनेको हो। उता गणेश मन्दिरदेखि माथिको सिद्ध गुफा जाने बाटो पनि गत वर्ष टेन्डर भएरै बनेको हो बोहरा गाउँको केसमा। र
मतलब बजेट सङ्घ र प्रदेशको जहाँको आयो भने पनि वडामा,
प्रदेश सङ्घ र प्रदेशको बजेट अत्याधिक मात्रामा योभन्दा अघिल्लो वर्ष 6 करोड हाराहारी थियो यो वडामा, 6 करोड।
तर यो वर्ष त छैन नि
यो वर्ष छैन। यो वर्ष नहुनुको कारण के हो भने सङ्घ प्रदेशबाट हरेक मान्छेले, हरेक तह तपाका मान्छेहरूले प्रयास गरेर ल्याएको बजेट यहाँ चाहिँ अब फेरि के अरे कानुनी जो बाध्यता पनि हुन्छ, टेन्डरै जटिलता हुन्छ होइन।
कानुनी जटिलताहरू।
10 लाखभन्दा माथिको टेन्डरै गर्नुपर्छ। अब किन गरियो भन्ने पनि होइन, अब टेन्डरै गर्नुपर्ने
त्यसमा त त्यो कार्यपालिकाको निर्णयमा त तपाईँ आफै सहभागी हुनुहुन्छ नि त।
सहभागी छौँ होइन। अब कहीँ कतै कुनै स्थानीय तहले करोडभन्दा तलका टेन्डर नगरेको पनि देखिन्छ, तर टेन्डर नगरेर काम गरेर गरेको भए हाम्रो के हुन्थ्यो भने यहीँकै कम्युनिटीका मान्छेहरू कोही उपभोक्ताले काम गरेको भए पैसा चाहिँ यहीँ भित्रिन्थ्यो र उहाँहरूको आय जीवन स्तरमा अलिकति केही सुधार हुन्थ्यो भन्ने हो। ठेक्का गर्दाखेरि ठेक्का त पूर्व पश्चिम उत्तर दक्षिण जताको मान्छेले पनि गर्नु पाउने हो। पैसा भित्रिने काम चाहिँ स्थानीय तहमा हुँदैन, समुदायका मान्छेहरूले
भन्नुको मतलब तपाईँले भनेको जस्तो धेरैजसो मान्छेहरूको केन्द्र सरकारसँग प्रदेश सरकारसँग पनि सम्बन्ध हुन्छ, उनीहरूले आफ्नो सम्बन्धको आधारमा पनि बजेट ल्याउँछन् होइन, त्यो बजेट आफूले चलाउन नपाउने स्थिति बनेपछि फेरि बजेटको लागि प्रयास गर्दैनन् भन्ने त
हुन्छ ल्याउँछन्, पहल गर्दैनन्। त्यो कस्तो भने
यसमा पनि त त्यो सम्बन्धित व्यक्तित्वको पनि त स्वार्थको कुरा हुने देखियो नि।
उहाँहरूलाई स्वार्थ भन्दा नि यसो छ, उहाँहरूले पनि त अनुभूति हुन्छ नि त, मैले चाहिँ फलानु ठाउँबाट फलानु निकायबाट यो चाहिँ कार्यक्रम गरेको छु तपाईँहरूको लागि भन्ने उहाँहरूले बाटो पाउनु भएन क्या। ठ्याक्क भएपछि मैले उहाँहरूलाई आर्थिक आशा होइन, क्रेडिट मैले त मेरो ठाउँको लागि, मेरो वडाको लागि अथवा वडा अध्यक्ष होला अथवा कुनै विशेष व्यक्तित्व होला, मैले यो गरेको थिएँ है भन्ने वातावरण नै भएन क्या, अनुभूति नभएको।
एक खालको क्रेडिट लिन पाउने
जनताले काम गर्न नपाएपछि त उहाँलाई चाहिँ अनुभूति नै हुँदैन ठ्याक्काबाट गरियो भने। तर भन्ने त्यो भएर दोस्रो चरणमा त्यति सङ्घ प्रदेशबाट बजेट आएको देखिँदैन होइन, त्यही नै हो।
स्वास्थ्य क्षेत्र, स्वास्थ्य विज्ञान प्रतिष्ठान नै नजिक भएर स्वास्थ्य क्षेत्र अगाडि बढ्न नसकेको हो कि वा त्यस्तो केही कारण छ?
स्वास्थ्य क्षेत्रमा अब एउटा प्रतिष्ठान र यही वडामा पनि हाम्रो आयुर्वेद 1500 स्वास्थ्य केन्द्र छ होइन।
स्वास्थ्य केन्द्र हजुर
अधिकांश वृद्ध मान्छेहरू थोरै केही थकान भयो भने कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान भन्दा नि यहाँ आयुर्वेदमा बढी आएको देख्छु म होइन, हाम्रो यहाँ बोहरा गाउँमा। र बर्थिङ सेन्टर गर्नुपर्ने, तर कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान नै नजिक भए हुनाले बर्थिङ सेन्टर पनि आवश्यक देखिँदैन के, देखिँदैन।
देखिएन,
प्राथमिक उपचार गर्ने थलो मात्र स्वास्थ्य केन्द्र भनेको, बरु चाहिँ गुणस्तरीय भवनहरू नभए हुनाले अहिले चाहिँ दुई तले भवन एक तला सम्पन्न भइसक्यो, दोस्रो तलाको पिलार अब माथि चाहिँ ढलान गर्ने अवस्थामा गएको छ। हाम्रो कार्तिक स्वास्थ्य चौकी भइरहेको छ दोस्रो तला।
एक काम भइरहेको छ।
गुणस्तरीय भवन पनि थिएन। अब त्यहाँभित्र भोलि चाहिँ उनी कर्मचारीहरूले एउटा ल्याब चाहियो, एउटा ओपिटी चाहियो, अर्को चाहियो, दुईवटा कोठा छ, अनि स्वास्थ्य संस्था पो कसरी सुधार होला भनेर प्रदेश सरकारकै फेरि सहयोगमा अहिले चाहिँ भवन दोस्रो तलाको एकदम इन्डिङ चरणमा छ स्वास्थ्यमा। त्यही हो। र विद्यालय शिक्षामा हजुरको
अब यो शिक्षा चाहिँ 10 नम्बर वडाको शिक्षा यति धेरै कसरी खस्किन गयो होइन?
यसो शिक्षा
तपाईँहरूले भूमिकै खेल्नु भएन कि वा त्यस्तो के कारण हो?
म भन्छु, शिक्षामा 10 नम्बर वडामा 3टा विद्यालय हो। म अब पहिलो
त्यसमध्ये दुईटा चाहिँ उनै हो, दुईटा त मावि नै हो नि
जनज्योतिबाट मावि नै हो। म जनज्योति निम्न माविबाट निम्न माध्यमिक विद्यालयबाट गएँ। त्यहाँ चाहिँ त्यहाँको यसो हेर्दाखेरि सुतेको बेला पनि यसो घरहरू काउन्ट गर्दाखेरि सपना देख्दाखेरि कुनै पनि घरमा विद्यालयमा पढ्ने बालबालिका एकदम न्यून भएको अवस्था काउन्ट गर्दाखेरि खै के हो। अब हामी के छ भने एउटा अहिले नगर्दै बिहेका कुरा नगरौँ बिहेका कुरा नहुँदै 20 वर्ष पुरा भन्ने छ। अब मान्छेहरू 20 वर्ष नहुँदै बिहे गर्ने अवस्था छैन, त्यसपछि पढ्न जान्छन्।
एउटा, दोस्रो चाहिँ बच्चा पनि धेरै जन्माउँदैनन्,
त्यही त दोस्रोमा 20 वर्ष विवाह गर्न नपाउने पढ्न जान्छ छोराछोरीहरू, 25 वर्षसम्म पढ्न लाग्छ, त्यसपछि अलि परिपक्व हुन्छ। परिपक्व भएपछि मैले त विवाह गर्नुहुन्न, मैले त केही कमाउने भएपछि विवाह गर्नुपर्छ भन्ने धारणा हुन्छ, 30 पुगिहाल्छ। यो 10 वर्षको ग्यापले अहिले जनसङ्ख्या नै छैन। अनि हरेक घरमा यसो हेर्दाखेरि एकदम बच्चा कम भयो हुनाले पनि एउटा त्यो।
बच्चाहरूको सङ्ख्या एकदम कम छ।
दोस्रोमा चाहिँ हामीले विद्यालयको लागि मैले गरेको जनज्योति विद्यालयलाई चाहिँ एउटा आश्रयसहित दीर्घकालीन आश्रयसहित बाल विकास केन्द्र भनेर यो हाम्रो वडा नम्बर 6 मा छ। अनाथ बालबालिकाहरू जिल्लाभरिकै अथवा अधिराज्यभरिकै राख्ने कानुनी मान्यता प्राप्त लिएर एउटा संस्था दर्ता छ। त्यहाँका बालबालिकाहरूलाई अहिले पहिलो चरणमा 3 जना विद्यार्थीहरू छन् हाम्रोमा जाने, त्यहाँ 50 भए पनि जनज्योतिमा पढ्न जाने भनेर चाहिँ अब त्यो अर्को वडाको मान्छेलाई मैले चाहिँ सहयोग गरेको छु त्यो विद्यालय बचाउनलाई। विद्यालय बचाउनलाई बालबालिकाहरूलाई त्यहाँ अध्ययन गराउन ल्याउनु पर्ने त्रिपक्षीय सम्झौता भएको छ। जति बढ्छ बालबालिका सबै त्यहाँ पढ्न आउने। र अब त्यसपछि दोस्रो चरण गैरगाउँमा कार्तिक स्वामी आधारभूतमा अब अलिकति सङ्ख्या बढाउन सकिन्छ कि भन्ने हिसाबमा यो वर्ष चाहिँ इङ्ग्लिस मिडियमको किताब बजेट विनियोजन भएको छैन, तर चाहिँ किनिसकेँ इङ्ग्लिस मिडियम किताब र हरेक बालबालिकालाई ड्रेस किनेर वितरण गरिसक्यौँ कार्तिक स्वामी आधारभूत विद्यालयमा, जसको कारणले हिजो 25 थिए आज चाहिँ 46 भएका छन् विद्यार्थी। विद्यार्थीलाई अलिक प्रभाव पनि पर्ने रहेछ केही न केही गर्दाखेरि। एकजना टिचर पनि हेड सरको सट्टामा पढाउने राखिएको छ। अब हेड सरको विविध कारणले चाहिँ उहाँ अब सट्टा त राख्न नमिल्ने, तैपनि आँखा नै अब देख्ने स्थिति छैन भने त त्यस त अब अलिअलि राज्यले पनि त्यस्ता व्यवस्थाहरूलाई अलिक छुट गर्नुपर्छ होइन, त्यस्तो अवस्थालाई त्यस्तोको लागि।
त्यस्तो लाग्यो।
अब आँखा नै नदेख्ने मान्छेले पढाउला कसरी होइन, श्रीमती डोराएर ल्याउँछन्। त्यो अवस्थामा एकजना टिचर र इङ्ग्लिस मिडियम अहिलेबाट सञ्चालन भएको छ। अनि अलिकता आश पऱ्यो, 25बाट 46 भनेको करिब करिब डबल हो, करिब करिब डबल भयो हुनाले अलिकति के सुधार हुन्छ भन्ने आशा हो। र हाम्रो मावि बोहरा गाउँमा रहने चुनेश्वरमा अब यहाँ +2 पनि पढाइ हुने होइन, अलिकता टाढा, अलि टाढा भयो हुनाले यहाँको अवस्था के छ होइन, तिनी दुईवटा स्कुलको अवस्था त पुरै थाहा छ। एक त ढोका अगाडि वडाको ढोका अगाडि भयो हुनाले सबै थाहा हुने भयो र यहाँको लागि विद्यार्थी सङ्ख्या कस्तो छ त्यति अध्ययन गर्न पाएको छैन। र स्कुललाई आवश्यक अब सहयोगहरू हामीले सक्नेसम्म, अब बजेट हुँदैन, आशा त धेरै हुन्छ, तर सक्ने सहयोग स्कुललाई गरिएको छ होइन।
एउटा त बजेट कम भयो तपाईँहरूको होइन, त्यसमा पनि भइरहेको बजेटमा तपाईँहरूले उत्पादनमुखी भन्दा पनि बढी वितरणमुखी काम गर्नुभयो नि त होइन, यो ठिक हो भन्ने लाग्छ कि के लाग्छ खास?
वितरणमुखी काम गर्नै पाइँदैन कानुन सम्मत होइन, गरिँदैन।
तर गरिरहनु भएको छ नि त तपाईँहरूले होइन,
तर म वडा नम्बर 10 ले एकचोटि मात्र गरेको यो पटक वृद्धहरूलाई हर्लेस वितरणमुखी कार्यक्रम र हाम्रो महिला लक्षित तीज विशेष कार्यक्रम दुईवटा मात्र हो। 5 वर्षको कार्यकालमा वितरणमुखी काम गरेको यी दुईवटा मात्र हो 10 नम्बरले।
किन गर्न आइ परेको हो?
अब थाहा छ गर्न किन परेको भन्दाखेरि अब यहाँ ज्येष्ठ नागरिकहरूको एकदमै बस्ने चौथारी भनेको वडा नम्बर 5 मा छ, त्यहाँ त व्यापक छलफल हुने रहेछ।
तपाईँलाई त थाहा छ नि यो वितरणमुखी काम गर्न मिल्दैन भन्ने कुरा होइन।
सबै वडाले चाहिँ हर्लेस दिन्छ, न्यानो कम्बल दिन्छ, कसैले चाहिँ थर्मस दिन्छ, यो वडा नम्बर 10 ले किन दिँदैन भनेर व्यापक छलफल भएको छ होइन। 5 वर्ष प्रतीक्षा समीक्षा भयो, डेलिगेसनै गयो नगरपालिकामा, गएपछि त बाध्य भएर दिनुपर्ने भयो। सबै वडाले दिएपछि त यो वडामा बजेटै हुँदैन कि, यो वडाको बजेट कसैले मिलेर खान्छन् कि भन्ने नि ज्येष्ठ नागरिकहरूलाई भ्रम भएछ, जसको कारणले बाध्य भएर यो वर्ष 5 अन्तिम वर्षमा हामीले चाहिँ यो दुईवटा महिला तीज विशेष महिला लक्षित कार्यक्रम र ज्येष्ठ नागरिक लक्षित कार्यक्रमहरू गरेका हौँ। वितरणमुखी यही मात्र हो 5 वर्षमा गरेको।
अब यो वर्षको बजेटलाई कसरी उपयोग गर्ने योजना गरिरहनु भएको छ
यो वर्षमा पहिलो अब अन्तिम वर्ष हामी जाने बेला होइन, यहाँ चाहिँ सडकको अवस्था स्तर उन्नति नभएको अवस्था, हिलामे सडक छ र अँध्यारो क्षेत्रमा धेरै घटनाहरू भइसकेका हुनाले अहिले चाहिँ यो पक्की पुलदेखि बोहरगाउँ यो स्कुल आयुर्वेद गेटसम्म कतिवटा लाइटहरू लाग्छ, सडक बत्तीहरू पहिलो वडाको, र पक्की पुलदेखि पिपल गाउँको त्यो डाँडासम्म सडक लाइट पहिलो। दोस्रोमा अब हरेक बस्तीबाट योजनाहरू, बस्ती स्तरबाट योजनाहरू आएका छन्, धेरै थोरै, अब भने जति त दिन सकिँदैन, हामीसँग स्रोत नै हुँदैन, तर सम्बोधन सामान्यतया सबैलाई सम्बोधन गरेर चित्त त बुझाउनु पर्यो होइन, सबैलाई सामान्य सम्बोधन गर्दै जाने। ठुलो काम भनेको यही सडक बत्ती नै हुन्छ यतिखेरको योपालिको वडाले गर्ने, तत्कालै दसैँभन्दा अगाडि नै झिलिमिली गर्नुपर्छ भन्ने हो।
योपालिको? सो गरौँला सोचेको थिएँ तर गर्नै सकिनँ भन्ने त्यस्तो थकथक लागेको कुनै काम छ?
थुप्रै छ, थुप्रै छ त्यस्तो। अब गरौँला। पहिलो त आशा के थियो भने पर्यटकीय क्षेत्र ठाकुरज्यूलाई एकदमै वचनमा एकदमै गन्तव्य हो र नगरपालिकाको ध्यान आकर्षण नै भएन क्या।
हजुर, फेरि यो त एकदम आकर्षक पर्यटकीय गन्तव्य बन्न सक्ने ठाउँ हो नि त होइन।
यो हाम्रो पर्यटकीय हाम्रो नगरमा पनि एउटा यस्तो क्षेत्र छ है भन्ने ध्यान आकर्षण नै भएन,
यहीँनिर छिमेकी तातोपानी गाउँपालिकाले गिडी दहलाई त्यो लेभलको प्रचार गरे नि होइन,
गिरिद बनाएको छ होइन। यो चाहिँ ध्यान आकर्षण नहुनुको कारण मैले बुझ्छु, यो वडा नम्बर 10 ले जुन बेला होइन नगर प्रमुखको भूमिका खेल्न पाउँदैन, त्यस्तो व्यक्ति पाउँदैन, हाम्रो ठाकुरज्यूले त्यतिसम्म पर्यटकीय क्षेत्रको वडाले सक्यो
तर ओडाले पनि चाह्यो भने त सक्ने रहेछ नि त। तातोपानी गाउँपालिकाको 4 नम्बर वडाले त सक्यो गिडी दहको लागि।
र केही पालिका पनि पोजिटिभ भयो नि त, पालिका पोजिटिभ हुनुपर्छ होइन।
पालिका त एकदम धेरै पोजिटिभ भयो।
अब गार्जेन बाबु नै पोजिटिभ भएन भने छोरा कति डौला र, कति डौला र होइन।
तपाईँको मतलब यो यहाँको पर्यटकीय क्षेत्रलाई प्रचार प्रसार गर्नको निम्ति नगरपालिकाको प्रमुख उपप्रमुख पोजिटिभ देखिनु भएन
क्षेत्रको लागि पालिका पोजिटिभ छैन, देखिनुहुन्न। किनभने यो फोगडिया बजेटहरू मन्दिर थानहरू बनाएर फाल्नुभन्दा आज चाहिँ करोडौँ रुपियाँ हालेर धौलीघाटसम्म यहाँबाट बाटो बनाइदिएको भए पर्यटकीय क्षेत्र अब भोलि एउटा त्यो जति बेला पनि पुग्ने ठाकुर कन्सेप्ट हुनु पऱ्यो।
भन्दा मान्छे जति बेला पनि पुग्न सक्थ्यो होला होइन त्यहाँ।
राजस्व सङ्कलन गर्नलाई त यहाँ कर्मचारी राख्ने, आन्तरिक स्रोतै नबढाउने, राजस्व कलेक्सनतिर ध्यानै गएन भने कसरी हुन्छ र? विकास हुने त केही आन्तरिक राजस्वले पनि होला नि त। काठमाडौँ महानगरपालिकामा खरबौँ रुपियाँ राजस्व उठ्छ र विकास हुने हो त। यहाँ उठ्छ 2 करोड 50 लाख, वर्षैभरि। 2 करोड 50 लाखले अस्थायी करार कर्मचारी पाल्ने कि विकास गर्ने हो र? हामी त सिधै चन्द्रनाथ नगरपालिका परजीवी, सङ्घ सरकार र प्रदेश सरकारको आशा मात्र बसेको छ। नगरको आन्तरिक स्रोतले यहाँ चाहिँ
नगरले यो रेभेन्यू जेनेरेसन आम्दानी बढाउने विषयमा ध्यान दिएन।
छैन। आम्दानी नगरले हेर्नै पर्ने त्यही हो। आम्दानी आन्तरिक स्रोत वृद्धि गरेपछि मात्र उन्नति हुने हो क्या हाम्रो। हामी चाहिँ सरकारमुखी हुने होइन नि त। अब त आफ्नो आत्मनिर्भर हुने बाटोतिर हामी हिँड्न सकेनौँ, कसैलाई दोष नदिउँ, हामी सबै हिँड्न सकेनौँ भनौँ होइन।
अब त आत्मनिर्भर पनि हुने।
त्यसैले खट्केको यही नै हो। यही चाहिँ ठाकुरज्यू पर्यटकीय क्षेत्रमा बाटो स्तर उन्नति हाँकासम्म गरेर सके कल्पना हो होइन, कल्पना हो, इम्पोसिबल पनि छैन। त्यहाँ चाहिँ हाँकामा एउटा विमानस्थल होइन, त्यो चौडमा के त्यहाँबाट केबुल कार सर र यहाँ सीमा राजासीमा भइदिएको भए जुम्ला एयरपोर्टमा मान्छेहरू कोही पनि आउने थिएनन् होला प्लेनमा। त्यो पर्यटकीय क्षेत्र हेरेर साँझ चाहिँ होटलमा बस्न आउँथ्यो केबुल कारमा के, कल्पना हो। त्यस्तो हुन भएको भए राम्रो हुन्थ्यो भन्ने हो क्या।
यो त कल्पना भयो, तर वास्तविकतामा पनि त्यहाँ पर्यटक पुर्याउन चाहिँ सकिन्छ, स्थिति छ, त्यो चाहिँ थकथक लागेको हो।
छ, सकिन्छ, सकिन्छ, त्यही नै हो।
अर्को कार्यकालको लागि चुनावमा फेरि उठ्ने तयारी छ कि छैन तपाईँको?
सबैभन्दा अब त्यो मेरो भन्दा पनि जनताको आश, जनताले के भन्छन् भन्ने हो र अब जनता नै जनार्दन हुन्। जनताको मै पनि भनेर भएन, जनताको आशा के छ, जनताले कसलाई चाहन्छन् रुचाउँछन् भनेर। र यो उपाय
त्यो त तपाईँले गरेको कामले पनि धेरै कुराहरू देखाउला, तर जनताले नै उठ भन्ने भन्दा पनि चुनाव त पार्टीले उठाउँछ, टिकट पार्टीले दिन्छ होइन।
पार्टीले यदि उठाएको खण्डमा,
त्यो पार्टीमा माहौल बनाउनलाई तपाईँले कतिको भूमिका खेलिरहनु भएको छ भन्ने होला नि त।
पार्टीमा सम्भवतः अब पार्टीमा यो वडामा अब अर्को दोस्रो व्यक्ति एकदमै, एक त चाहिँ मेरो पार्टीमा को सङ्गठनै नभएको पार्टी हो होइन, अब चुनाव कसरी जित्यो थाहा छैन होइन। एक दुईजना साथीहरू हुनुहुन्थ्यो,
थाहा त किन हुनु, थाहा होला तपाईँलाई, अब सार्वजनिक गरिरहनु भएको छैन भन्नु।
यो एक दुईजना साथीहरू हुनुहुन्थ्यो, उहाँले उहाँ नै गुमिसक्नुभयो, फेरि उहाँहरू अरू अरू ठाउँ गइसक्नु, अब मान्छे देख्दैन फेरि पार्टीको मान्छे, सायद सम्भवतः पार्टीको आँखाले यही मान्छेलाई हेरे होला जस्तो लाग्छ है फेरि दोबारा क्या।
त्यस्तो भयो भने चुनाव लड्ने सम्भावना बढी छ,
त्यसपछि जनता पार्टीले चाहिँ यदि अवसर दिएको खण्डमा जनतासँग फेरि अनुरोध गर्न जाने हो होइन। अब जनता नै हार जित भनेको त जनताको हातमा कुरा हुन्छ,
निर्णय त फेरि स्वीकार्नुपर्छ होइन।
स्वीकार्नु पर्यो, पार्टीको निर्णय स्वीकार्नु पर्यो, त्यसपछि जनता कहाँ जाने हो।
हस्, महत्त्वपूर्ण समय दिएर हाम्रो स्टुडियोसम्म आइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
हस्।